एक्सेल पोइन्ट नेपालमा तपाईहरुलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा यो जुन लगइन फर्म छ त्यसमा भएको लगइन बटन र एक्जिट बटन यसमा कोड के कसरी लेख्न सकिन्छ र यसमा लगइन गरिसके पछाडि युजरलाई युजर वाइज कन्ट्रोल कसरी गर्ने, उसको रोलको बेसमा कुन कुन सिटहरू एक्सेस गर्न दिने, कुन कुन सिटहरू एक्सेस गर्न नदिने, त्यो सबै कुराहरू अगाडिको भिडियोमा हेऱ्यौँ। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हेर्नुभएको छैन भने योभन्दा अगाडिको पार्ट हेर्नुहोला। अब यो भिडियोमा के त भन्दा हामीले वर्कबुक ओपन हुने बेलामा जब हामीले यो फाइल ओपन गर्छौँ त्यो बेलामा वर्कबुक ओपन हुने भन्दा पनि पहिला चाहिँ यो लगइन फर्म ओपन हुनु पर्यो। त्यस पछाडि क्लोज गर्ने बेलामा के हुने र लगआउटको लागि के कसरी हामीले भिजुअल बेसिकको कोड लेख्छौँ यो भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउँछु, अन्त्यसम्म हेर्नुहोला है त। वर्कबुक ओपन हुने बेलामा र क्लोज हुने बेलामा यो दुवैको लागि हामी कोड असाइन गर्नको लागि भिजुअल बेसिक फर एप्लिकेसन विन्डोमा आयौँ र यहाँनिर आइसके पछाडि दिस वर्कबुकमा जान्छौँ। यसमा मैले डबल क्लिक गरेँ र यसमा मलाई जेनरलको ठाउँमा वर्कबुक लिनुपर्नेछ। जब यो वर्कबुक ओपन हुन्छ त्यो बेलामा कुन चाहिँ कोड रन हुने त, मैले यसमा भेरिएबल डिक्लेयर गर्छु। पहिला dim sh as worksheet भनेर मैले राखेँ। त्यस पछाडि एप्लिकेसन पहिला चाहिँ के होस्, dot screen updating equal false होस्। ओके, यो बेसिक कोडहरू हुन्, मैले अगाडिको भिडियोहरूमा सबै कुराहरू सिकाइसकेको छु। अहिलेको लागि यहाँनिर हामी पहिलो स्टेपमा के गर्छौँ त, कुन सिट भिजिबल गराउने, कुन सिटलाई एक्टिभेट गराउने र त्यो सिट एक्टिभेटसँगै लगइन फर्म सो हुनु पर्यो। अरू सिटहरू कुनै पनि सो हुनु भएन। फर्स्टमा चाहिँ जब लगइन गरिन्छ तब बल्ल त्यो अन्य सिटहरू चाहिँ सो हुनुपर्ने हुन्छ। यहाँनिर हामी के गर्नेवाला छौँ पहिला स्टेपमा भने स्टेप 1 हामी सबभन्दा पहिला make sure dashboard is visible. पहिला हामी ड्यासबोर्डको जुन सिट छ त्यो हामी भिजिबल गराउँछौँ र त्यसैलाई नै हामी एक्टिभ सिटको रूपमा राख्छौँ। भिजिबल एन्ड एक्टिभ भनेर मैले राखेँ। त्यसको लागि एकदमै सजिलो लाइन योभन्दा अगाडिको हामीले भिडियोमा पनि लेखेको थियौँ, जुन सिट हो रिपोर्ट डबल कोट्समा राख्नुपर्ने हुन्छ, सिट्स अनि ब्राकेट ओपन, त्यस पछाडि REPORTS reports underscore dashboard भन्ने ड्यास BOARD dashboard भन्ने हाम्रो सिट छ, त्यो चाहिँ पहिलो काम भिजिबल हुनु पर्यो। Visible equal Excel sheet visible भनेर मैले राखेँ। त्यस पछाडि यही नै सिट एक्टिभेट पनि हुनु पर्यो। कन्ट्रोल सी, यहाँनिर कन्ट्रोल भी मैले राखेँ, SCTIVATEAT activate भनेर राखेँ। नेक्स्ट अर्को स्टेप के गर्छौँ भन्दा स्टेप यहाँनिर मैले कमेन्ट राखेँ। STEP step 2 मा हामी अन्य सिटहरू सबै हाइड गर्छौँ। हाइड अल अदर सिट्स भनेर राखेँ र यहाँनिर मैले लुप स्टार्ट गर्छु, किनभने सिटहरू भनेको फिक्स नहुन सक्छ, थपिन सक्छन् अनि कुन कुन सिटहरू हामीले भिजिबल नगराउने हो त्यो सबैलाई एक एक गरेर लेख्नुभन्दा हामीले लुपबाट मल्टिपल लाइन अफ कोडलाई सर्ट गराउन सक्छौँ। त्यो भएर लुप एकदमै इम्पोर्टेन्ट छ। यहाँनिर मैले लुप स्टार्ट गर्छु, फर लुप यहाँनिर मैले राखेँ for each sh in this workbook dot worksheets। यो मैले अगाडिको क्लासमा पनि युज गरेको थिएँ अगाडिको भिडियोमा। र यहाँनिर यदि sh dot name not equal चाहिँ REPORT reports underscore dashboard dash BOARD dashboard छ भने चाहिँ त्यो बेलामा बल्ल sh dot visible equal Excel sheet very hidden हुनु पर्यो है। यो यदि होइन भने, यो नामको सिट होइन भने बाँकी जति पनि सिटहरू छन् त्यो सबै एकदमै भेरी हिडन हुनु पर्यो। त्यस पछाडि मैले यो इफलाई इन्ड गरेँ।
र त्यही लुप चाहिँ रन भइरहनु पर्यो। नेक्स्ट मैले एसएच भनेर राखेँ। ओके, यसले बाँकी जति पनि सिटहरू छन् त्यो सबैलाई हाइड गर्छ। त्यस पछाडि नेक्स्ट अर्को स्टेप 3 मा मैले यसमा स्टेप 3 मा चाहिँ मैले राख्न खोजेँ। अब हामी लगइन फर्मलाई सो गराउँछौँ। सिटहरू हाइड भइसके पछाडि सो लग इन फर्म। यसको लागि एकदमै सजिलो कोड छ। हाम्रो फर्मको नाम यो हो, एफआरएम लगइन भनेर डट सो। बस यति गर्ने बित्तिकै फर्म सो हुन्छ। र यसको तलपट्टि मैले राखेँ application dot screen updating equal true. बस यति गरिसके पछाडि हाम्रो यो वर्कबुक ओपन जुन ओपन हुन्छ त्यो बेलाको लागि हाम्रो काम सकियो। ओके, अब हामी एकचोटि क्लोजको लागि पनि केही लाइन कोड लेख्छौँ। त्यस पछाडि हामीले यसलाई र बाँकी क्लोजवालालाई पनि एकैचोटि टेस्ट गरेर हेर्छौँ है त। अब यसैको तलपट्टि यहाँनिर तल गएँ र हामी क्लोज हुनुभन्दा अगाडि वर्कबुक अब ओपन होइन कि बिफोर क्लोज भनेर मैले राख्छु। यहाँनिर वर्कबुक अनि बिफोर डिलिट, बिफोर क्लोज, यहाँनिर कहीँ बिफोर क्लोज भन्ने हुन्छ, होइन भने हामीले आफैले टाइप गर्दा पनि भइ नै हाल्छ। वर्कबुक बिफोर वर्कबुक अनि बिफोर क्लोज। ओके, म आफैले टाइप गर्छु। यहाँनिर बिफोर डिलिट भन्ने छ, वर्कबुक मैले आफैले टाइप गर्दा पनि हुन्छ। यहाँनिर मैले sub private sub workbook underscore before close, before close, यसमा क्यान्सल भन्ने एउटा भेरिएबल डिक्लेयर गर्छु म बुलियनको रूपमा, बुलियन, ओके, ब्राकेट क्लोज अनि इन्टर। वर्कबुक जब क्लोज गर्न खोज्छौँ त्यो बेलामा के हुने त, क्लोज हुनुभन्दा अगाडि के हुने त्यो हामी अब यसमा लेख्छौँ। यसमा पनि मैले एउटा भेरिएबल डिक्लेयर गर्छु, dim sh as worksheet, workbook होइन वर्कसिट्स भनेर मैले राखेँ। ओके, वर्कसिट, वर्कबुक होइन वर्कसिट राख्नुपर्ने हुन्छ। वर्कसिट्स WRKSHET worksheet भनेर राखेँ। त्यस पछाडि application dot screen updating equal false भनेर राखेँ। अथवा हामीले यसमा माथिपट्टि यो जुन वर्कबुक ओपनमा जे जे लेख्यौँ त्यही नै गर्दा पनि भइ नै हाल्छ। यसमा for each sh in this workbook dot worksheets अनि if sh dot name not equal report यो छ भने then यो भिजिबल नहुनु, हिडन हुनु, इन्ड if अनि नेक्स्ट एसएच। यही कुरा हामीलाई यो जब हामी क्लोज गर्छौँ त्यो बेलामा पनि चाहिने हो, तर युजर फर्म चाहिँ सो हुनु पर्दैन। त्यो भएर मैले यसैलाई नै कपी गर्छु, यसलाई र यसलाई पनि मैले कन्ट्रोल सी अथवा कपी र यहाँनिर गएर मैले कन्ट्रोल भी गरिदिएँ। बस यो राखे पनि भयो नराखे पनि भयो। अब जब क्लोज हुन्छ त्यो बेलामा पनि यो सबै कुराहरू हुनु पर्यो। नेक्स्ट एसएच, त्यस पछाडि यहाँनिर application dot screen APPLI, यसमा स्पेलिङ मिलेन, यहाँनिर APPLICATN application dot screen updating equal true, TRUE true. Okay, यति भइसके पछाडि यो हाम्रो क्लोजवाला पनि भयो। अब हामी फाइललाई एकचोटि क्लोज गरेर हेर्छौँ अनि फेरि रिओपन गरेर हेर्छौँ। मैले यसलाई क्रस गरेँ, त्यस पछाडि कन्ट्रोल एस सेभ पनि गरेँ र यसलाई हामी ओपन गर्छौँ। ओपन हुने बेलामा जति पनि सिटहरू छन् त्यो सबै भिजिबल नहुनु पर्यो। जुन लास्टको एउटा सिट छ यो मात्रै भिजिबल हुनु पर्यो र लगइन फर्म चाहिँ सो हुनु पर्यो। एकचोटि मैले यसलाई क्लोज गरेँ र यहाँनिर अहिलेको लागि मैले इन नै गरिदिएँ। ओके, जे भए पनि त्यो फाइललाई म फेरि ओपन गर्छु। मैले यसमा डबल क्लिक गरेँ, त्यस पछाडि ओपन हुने बेलामा पहिला के भयो, यहाँ अहिले चाहिँ कुनै पनि ओपन भइरहेको छैन, ठिकै छ, ओपन भएको छैन। यहाँनिर हामी लगइन गर्नको लागि युजर नेम राख्छौँ, एडमिन भनेर राखेँ मैले र पासवर्ड राखेँ र लगइन गरेँ भने यहाँनिर एडमिनको लागि चाहिँ सबै नै सो भयो। ओके, ठिकै छ। मैले यसलाई क्लोज गरेँ र क्लोज गर्ने बेलामा चाहिँ अलिकति यहाँ केही प्रब्लम आएको छ, यसलाई हामी एकचोटि चेक गर्छौँ। For each SH in this workbook dot worksheet, यहाँनिर if sh dot name dot report, एकचोटि हामी यसलाई चेक गरौँ। For each SH in this workbook, dashboard हामीले एक्टिभ बनाएको छौँ, ठिक छ। यसलाई भिजिबल बनाएको छौँ, ओके, यो पनि ठिक छ। फर इच यहाँनिर प्रब्लम देखाइरहेको छ। फर इच SH in हामीले SH भनेर वर्कसिट्स यो भेरिएबल पनि डिक्लेयर गरेको छौँ, ओके छ। वर्कसिट्स एज वर्कसिट, ओके, यहाँनिर हाम्रो भेरिएबलमा प्रब्लम आएको जस्तो छ। यसलाई मैले एकैचोटि ओके सेभ, हामी फेरि ओपन गर्छौँ यसलाई। जहाँनिर हाम्रो समस्या आएको हुन्छ त्यहाँ प्राय येलो लाइन आइरहेको हुन्छ, हामीले त्यो एरर डिटेक्ट गर्न इजी हुन्छ। कहिले फेरि एडमिन र एडमिनको पासवर्ड पनि राखेँ र लगइन गरेँ, ओके, लगइनमा समस्या छैन। क्लोज गर्ने बेलामा समस्या आएको, मैले यसलाई क्लोज गरेँ, अब चाहिँ कुनै समस्या छैन। ओके, भेरिएबल डिक्लेयर गर्ने बेलामा केही समस्या आएको रहेछ, ठिकै छ। लगआउटको लागि हामी कोड लेख्न बाँकी नै छ। लगआउटको लागि एकैछिनमा लेख्छौँ। एकचोटि म अर्को युजरबाट लगइन गरेर हेर्छु। STAFF staff 1 र यहाँनिर STAFF123 password चाहिँ त्यो हो। मैले लगइन गरेँ, ओके, दुईवटा सिट, यसमा कुनै पनि समस्या छैन। मैले क्लोज गरेँ, ओके, सेभ गर्नुपर्छ पर्दैन। क्लोज गर्ने बेलामा के भयो त? क्लोज गर्ने बेलामा त्यो दुईवटा पनि हाइड भयो हैन। हामीले वर्कबुक बिफोर क्लोज त्यसको लागि कोड लेखेको थियौँ नि त, हो त्यसैले काम गरेको हो। जब हामी क्लोज गर्न खोज्छौँ त्योभन्दा अगाडि चाहिँ क्लोज हुनुभन्दा अगाडि के हुनु पर्यो, भिजिबल सिटहरू चाहिँ हाइड हुनु पर्यो भनेर हामीले लेखेको हो। अब अहिले यहाँनिर हामी हेर्न सक्छौँ कहाँनिर थियो त्यो, यहाँनिर थियो, यहाँनिर। ओके, हामी जब यो प्रोजेक्टलाई कम्प्लिट गर्छौँ त्यस पछाडि यसलाई हामी प्रोटेक्ट गर्छौँ पासवर्ड राखेर, ताकि अन्य युजरबाट लगइन हुने बेलामा यसमा यो कोड विन्डोलाई चाहिँ एक्सेस गर्न नपाओस्। अहिले त पाइरहेको छ, हामीले यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। अहिलेको लागि मैले यसलाई क्यान्सल गरेँ। यहाँनिर हामीले बिफोर क्लोजमा जे लेखेको थियो त्यसैले काम गरेको हो। अब हामी एकचोटि फेरि ओपन गराउँछौँ लगइन फर्म र एडमिनबाट हामीले ओपन गर्छौँ, एडमिनबाट लगइन गरेर। अब लगआउटको लागि के गर्ने त्यसको लागि पनि कोड लेख्छौँ। मैले यसमा युजर नेम र पासवर्ड राखेँ, ओके। अब एकचोटि म फेरि गएँ डेभलपर अनि भिजुअल बेसिक र यहाँ गएर अब हामी लगआउटको लागि लेख्छौँ। लगआउटको लागि जब हामी लगआउट गर्छौँ नि त्यो बेलामा चाहिँ के भइदियोस् त, जस्तो म एडमिनबाट लगइन गरेको छु, मैले लगआउट गर्नु पर्यो, मैले स्टाफबाट लगइन गरेँ, मैले लगआउट गर्नु पर्यो। त्यसको लागि म मोडुलमा गएँ र मोड सेक्युरिटीमा गएँ। तलपट्टि यहाँनिर म केही लाइन कोड लेख्छु, के को लागि भन्दाखेरि लगआउटको लागि। यहाँनिर मैले राखेँ पब्लिक सब भनेर, सब अनि लगआउट सिस्टमको लागि लगआउट सिस्टम भनेर मैले एउटा म्याक्रो बनाउन चाहेँ। त्यस पछाडि यहाँनिर जे लेखिन्छ त्यो रन हुनेवाला हो। यसमा पनि मैले एउटा भेरिएबल डिक्लेयर गर्छु, डिम एसएच एज वर्क सिट भनेर राखेँ। अघिकोमा मैले वर्कसिट्स भनेर राखेको रहेछ, त्यो भएर मिस्टेक भएको, एसएचइटी वर्कसिट भनेर राखेँ। ओके, ठिक छ। त्यस पछाडि यसमा पनि मैले लेखेँ application dot screen updating false. Okay, त्यस पछाडि अब हामी सबभन्दा पहिला के गर्नु पर्यो भन्दा लगआउट हुने बेलामा त्यो ड्यासबोर्डको सिटलाई सो गराउने कि नगराउने, गराउने, सबैको लागि त्यो भिजिबल होस्, त्यो कारणले ड्यासबोर्डलाई चाहिँ हामी एक्टिभेट गरिदिइहालौँ। माथिपट्टि मैले जे लाइन कोड लेखेको छु ड्यासबोर्डको लागि, यसैलाई नै मैले कन्ट्रोल सी गरेँ, यहाँ गएर मैले गरेँ पेस्ट। ओके, यो ड्यासबोर्डको सिट भिजिबल होस् र एक्टिभेट चाहिँ होस् लगआउट हुने बेलामा है, लगआउट हुने बेलामा चाहिँ यो कुराहरू होस्। त्यस पछाडि जति पनि अन्य सिटहरू छन् त्यो सबै हाइड होस्। जति पनि सिटहरू छन् नि त्यो सबै इमिडिएटली हाइड हुनु पर्यो नि हैन। त्यसको लागि हाइड त हामीले यहाँनिर कोड लेखिसकेको छौँ, त्यही त हो। यसैलाई मैले अब यसमा धेरै कोड लेखिएको देखे पनि एउटै कुरा नै रिपिट भइरहेको छ, यहाँनिर मैले त्यसलाई पेस्ट गरेँ। Okay, for each sh in this workbook dot worksheets if sh dot name, यदि यो नामको सिट होइन भने बाँकी जति पनि छन् नि त्यो सबै के हुनु पर्यो, भेरी हिडन हुनु पर्यो। इन्ड if अनि इन्ड एसएच। ओके, त्यस पछाडि यहाँनिर मैले application dot screen updating equal true भन्नु पर्यो। अब यति भइसके पछाडि हामीले जति पनि अब यो चाहिँ हामीले लगइन गर्दाखेरि जुन हामीले इन्ट्री गरेको कुराहरू छ त्यो क्लियर पनि गराउनु पर्ने हुन्छ। यहाँसम्म हामीले के गर्यौँ भन्दाखेरि लगआउट गर्ने बेलामा यो सिट भिजिबल हुनु पर्यो र जति पनि बाँकी अरू सिटहरू छन् त्यो चाहिँ यो डिजेबल अथवा भेरी हिडन हुनु पर्यो। यसमा पनि हामीले त्यही गरेको, यसमा पनि त्यही गरेको, यसमा पनि त्यही गरेको, यसमा धेरै कोड लेखे पनि रिपिट नै छ। त्यस पछाडि यदि लगइन फर्ममा केही लेखिएको छ भने त्यसलाई हामीले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। फर्म कुन चाहिँ फर्ममा, यो फर्ममा मैले यहाँनिर एफआरएम जब लगआउट गरिन्छ तब फर्म लगइन फर्म चाहिँ त्यो क्लिन हुनुपर्ने हुन्छ। त्यो भएर मैले फर्म लगइन डट त्यसमा दुईवटा फिल्ड छ, एउटा टिएक्सटी युजर नेम भन्ने त्यो इक्वल पनि क्लिन हुनु पर्यो र अर्को FRM login dot TXT password यो पनि क्लिन हुनु पर्यो। जब हामीले यसलाई रन गर्छौँ त्यो बेलामा यो दुवै फिल्डहरू चाहिँ क्लिन हुनु पर्यो भनेर मैले यसरी कोड लेखेँ। ओके, अब एकचोटि हामीले यसलाई टेस्ट गरेर हेर्छौँ। त्योभन्दा अगाडि जब यो क्लिन हुन्छ, क्लिन भइसके पछाडि हाम्रो लगइन फर्म सो गर्नको लागि कहीँ कोड लेखेको छैनौँ, त्यो कारणले यहाँनिर मैले एफआरएम अनि लगइन डट सो पनि गरिदिउँ। यति भइसके पछाडि लगआउटले काम गर्छ। यहाँनिर हामी एउटा बटन बनाइदिउँ लगआउटको लागि, इन्सर्ट इलस्ट्रेसन, म सेपमा गएर कुनै एउटा सेप लिएँ र यहाँनिर ड्र गरेँ र यसको नाम मैले राखेँ लग आउट भनेर र यसलाई केही बटन जस्तो देखिने बनाइदिउँ, मानौ यो स्टाइल र साइज केही इन्क्रिज गरिदिउँ। अब यसमा यो सेपमा यो बटन जस्तो हामीले बनाइसके पछाडि यसमा अब हामी त्यो म्याक्रोलाई असाइन गर्छौँ, राइट क्लिक, त्यस पछाडि असाइन म्याक्रो र लगआउट सिस्टम मैले ओके गरेँ। अब पहिला यसलाई सेभ गरिदिउँ, त्यस पछाडि जब यसमा क्लिक गरिन्छ तब यो बाहेक, यो सिट बाहेक जति पनि अन्य सिटहरू छ त्यो सबै हाइड हुनु पर्यो। म एकचोटि भिजुअल बेसिकमा गएर यसमा प्रोटेक्ट पनि गरिदिन्छु है। म गएँ टुल्समा, त्यस पछाडि भिबे प्रोजेक्टलाई प्रोटेक्ट गर्ने, प्रोपर्टिज लक गरिदिएँ मैले, पासवर्ड राखेँ कुनै, यसमा पासवर्ड राखेँ, ओके, र यसलाई क्लोज अनि सेभ पनि गरेँ र लगआउट गरेँ भने यो जति पनि अन्य सिटहरू छ त्यो सबै हाइड हुनु पर्यो र लगइन फर्म सो हुनु पर्यो। मैले यसमा क्लिक गरेँ, ओके, सबै हाइड भयो, लगइन फर्म सो भयो। र यसमा मैले फेरि यसलाई एकचोटि एक्जिट गरिदिउँ, एक्जिट ओके, लगआउट गर्दाखेरि के हुनुपर्छ, यो सो हुनुपर्छ। र अहिले हामी भिजुअल बेसिकमा गएर हेर्ने भने यो कोड विन्डो देखिएको छ, किनभने हामी क्लोज गरेर यसलाई चाहिँ रिफ्रेस गरेको छैनौँ। म यसलाई क्लोज गरेँ, सेभ। अब एकचोटि फेरि यो फाइललाई ओपन गर्छौँ। ओपन गर्ने बेलामा लगइन फर्म सो हुनु पर्यो, हामीले त्यसरी कोड लेखेको छौँ। यदि मैले यसलाई यत्तिकै एक्जिट गरेँ, कुनै अन्य सिटहरू देखिएको छैन, लगआउटमा क्लिक गरेँ भने यहाँनिर यो फर्म सो भइहाल्छ।
अथवा हामीले लगइनको पनि एउटा बटन बनाउन सकिन्छ। र एकचोटि भिजुअल बेसिकको विन्डोमा गएर हेरौँ, यहाँनिर हामीले त्यो कोडलाई एक्सेस गर्नको लागि पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड थाहा छ भने मात्रै, जसलाई थाहा छ उसले मात्रै त्यो कोड विन्डोलाई एक्सेस गर्न सक्छ, त्यसलाई मोडिफाई गर्न सक्छ। अहिलेको लागि म एकचोटि लगइन गर्छु स्टाफबाट, STAFF staff 1, STAFF staff 123, login, okay, दुईवटा सिट अनि यो ड्यासबोर्डको सिट। मैले यसलाई लगआउट गरेँ, त्यो क्लियर भयो। टिचरबाट लगइन गरेर हेरौँ, TACHER teacher 1 अनि यसको पासवर्ड TEACH123 छ सायद। मैले लगइन गरेँ, ओके, दुईवटा उसको लागि चाहिने सिट। यसको लागि पनि त्यो कोड विन्डो एक्सेसेबल हुँदैन। फेरि मैले लगआउट गरेँ र एडमिनबाट लगइन गरेर हेरौँ, एडमिन अनि पासवर्ड लगइन गरेँ भने एडमिनको लागि चाहिँ पुरै सिटहरू एक्सेसेबल हुन्छ र एडमिनलाई पासवर्ड थाहा हुन्छ भने चाहिँ उसले पासवर्ड राखेर कोड विन्डोलाई पनि एक्सेस गर्न सक्छ। यहाँनिर कहाँ के मोडिफाई गर्नु छ क्लियरली मोडिफाई गर्न सक्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? हामीले एउटा लगइन सिस्टम बनायौँ। मैले यसको तीनवटा पार्ट बनाएँ। पहिलो पार्ट हेर्नुभएको छैन भने हेर्नुहोला, सेकेन्ड पार्ट पनि हेर्नुहोला र यो लास्ट पार्ट हो। तपाईहरुलाई यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्न मन छ भने एक्सेल पोइन्ट नेपाललाई सब्सक्राइब गरेर राख्नुहोला, फलो गरेर राख्नुहोला र केही क्वेसन क्वेरीहरू छन् भने कमेन्ट गर्नुहोला र यो भिडियो साथीहरूको लागि सेयर पनि गर्नुहोला है त।